सबैजनालाई नमस्कार। मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र बेल आइकन थिच्न नबिर्सिनु होला है सबैजनाले। बिहान पाखा चाहिँ रोमानिया यस्तो छ है गाइस, ए हेर्नुहोस्, यो चाहिँ मर्निङ वाक गर्ने ठाउँ हो। अनि यहाँ माथि चाहिँ गाडी कुद्छ त्यो घरको पछाडि। यस्तै छ जिन्दगी रोमानियाको। अनि म चाहिँ मर्निङ वाकमा निस्केको, कोही पनि छैनन्, एक्लै धुमधुम्ती हिँडिरहेको छु, एकजना मान्छे पनि भेटिँदैन। यसो मर्निङ वाक जाउँ भनेर निस्केको, यस्तै छ है गाइस रोमानियाको हालत। अरू त के हुनु नि, रोमानियामा जाडो त जाडै हुन्छ जहिले, गर्मी भनेको कस्तो हुन्छ आजसम्म थाहा छैन। अहिले चाहिँ हल्का 15-16 छ तापक्रम। अब 2-3 महिना पछाडि चाहिँ फेरि माइनस हुन्छ यहाँनिर। अहिले चाहिँ जे होस् हल्का लुगा लाएर हिँड्न सकिन्छ। यस्तै छ है गाइस रोमानियाको हालत। यतातिर चाहिँ बस्ने ठाउँहरू छ, पार्क, अनि यो सम्फाको डस्टबिनहरू छ, फोहोर फ्याँक्ने ठाउँ। यो चाहिँ हेर्नु है, रोमानियाको नदीमा यसरी हाँस हुन्छ है। यो कसैले मार्दैन पनि, खाँदैन पनि, सब हाँस यसरी हुन्छ नदीमै। यहाँनिर चाहिँ कसैले केही गर्दैन। पर बच्चो पनि आउँदैछ, यहाँनिर दुईटा छ। यस्तो हुन्छ क्या यहाँ चाहिँ। यो चाहिँ खोला हो है, खोलाको डिलमा यस्तो छ। यता हेर्नु नि, ढुङ्गाले छेकेको छ। अनि यहाँ ब्रिज छ, पुल। ऊ त्यो माथि प्लेन जाँदैछ। यस्तो छ है गाइस। अनि यो चाहिँ मर्निङ वाक गर्ने ठाउँ हो। यता खोला छ, यहाँ चाहिँ होटल छ। हजुरहरूको जिज्ञासा राख्नु होला कमेन्टमा, के कस्तो लाग्यो मेरो अनुभव। भर्खर नयाँ छु, भ्लग बनाइराखेको छु यसो। अनि सबैभन्दा यहाँको एउटा कुरा चाहिँ के भन्दाखेरि परेवाहरू यस्तो पुलको मुनि बस्छ, त्यहीँ बच्चा निकाल्छ, अनि त्यहाँबाट त्यतै बस्दो रहेछ, धेरै छ। हजुरहरूलाई आज म परेवा बस्ने ठाउँ पनि देखाउँछु, हेर्नुहोला। रोमानियातिर यस्तो छ है। हेर्नु परेवा यहाँ छ, कोही ऊ त्यता छ। यिनीहरू चाहिँ बस्ने ठाउँ त्यहीँनिर हो। यस्तोमा अनि यस्तोमा बस्छ। कोही चाहिँ ऊ पर छ नि, उहाँ पनि छ। ल यस्तो छ है रोमानियामा चाहिँ।
परेवाहरू उड्यो। यस्तै छ है। यो घर चाहिँ बनाउनु आँटेको रहेछ। यस्तै छ रोमानियाको हल्लीचल्ली।